दर्शकहरू नमस्कार, रंग खबरमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईहरू सामु विशेष जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै तपाईले अहिलेसम्म पनि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुका साथै नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। सुरु गरौँ आजको विशेष जानकारी। केही वर्ष अघि कलेज नेपाल नामक युट्युब च्यानलले सुरु गरेको थियो आजकलको लभ, जसमा मुख्य कलाकारको रूपमा जीवेश गुरुङ र रियासा दाहाल थिए। जीवेश आफैले निर्देशन गर्ने गरेको उक्त सोमा रमाइला रमाइला पन्च लाइन तथा समसामयिक विषयमा तयार गरिएको कमेडीलाई दर्शकले अत्याधिक रुचाउँदै गए। यसैगरी जीवेश र रियासाको जोडी पनि एकदमै हिट भयो। रियासाले एकदमै छुच्ची बुढीको रूपमा दर्शकको मन जित्न सफल भइरहेकी थिइन् भने त्यस्तै जीवेशको क्यारेक्टरले पनि धेरै दर्शकलाई रुचाउन सफल भएको थियो। आजकलको लभको हरेक एपिसोड ट्रेन्डिङमा नै परेको हुन्छ। सिरिज एकदमै हिट बन्दै गएपछि 100 एपिसोड नपुग्दै रियासा र जीवेश बीचको खटपटका कुराहरू पनि मिडियामा नबाहिरेका भने होइन। जीवेश र रियासा बीच पैसाको विषयमा केही विवाद चलेको समेत कुराहरू मिडियामा आएका थिए। त्यसपछि जीवेशले रियासालाई उक्त सोबाट हटाएका पनि थिए। पछि रियासा आफैले सोल्टिनी नामक सो निर्देशन गर्न थालिन्। उनको सो पनि एकदमै हिट बनिरहेको छ। रमाइलो छ युट्युब च्यानलमा रियासा सहित अन्य कलाकारहरू तथा जीवेशकी प्रेमिका बनेर खेलिरहने कञ्चन र आमा बनेर खेल्ने युगज्योतिले दिएको अन्तर्वार्तामा रियासा जीवेशले गरेको नाना थरी गाली सम्झेर धरधरी रोएकी छिन्। त्यस्तै कञ्चन र युगज्योतिले समेत आफूहरू जीवेशबाट पीडित भएको स्वीकारेका छन्। जीवेशकी आमा बनेर अभिनय गर्ने युगज्योतिले अन्तर्वार्तामा जीवेशले पटक पटक सुटिङमा आफूलाई गाली गर्ने गरेको बताएकी छिन्। त्यस्तै गाली गलोज गरेका कारण आफूले अभिनय नगर्ने भनी राजीनामा दिँदा जीवेशले आफ्नो र कञ्चनको करियरलाई डामाडोल गरिदिने धम्की समेत दिएको बताएकी छिन्। साथै जीवेशले उनलाई रियासासँग बोल्ने र कन्ट्याक्ट गर्न पनि रोकटोक लगाएका थिए। यसका साथै युगज्योतिले जीवेशलाई बौला भन्नुहोस् कि जीवेश बाबु अथवा भाइ भनेर बोलाउनुहोस्, किन जीवेश मात्र भनेको भन्दै आक्रोशित बनेको समेत बताएकी छिन्। त्यस्तै जाडो महिनामा सुटिङ ढिला सकिएको भन्दै चिसोमा 12 बजेसम्म या त लुगा नलगाई बस्ने या त उठबस गर भन्दै भनेको कारण आफूहरूलाई उनले उठबस गराएको समेत अन्तर्वार्तामा खुलस्त पारेकी छिन्। उता कञ्चनले भने आफूलाई मिसबिहेभ गरेको बताइन्। जीवेशले कञ्चनलाई पटक पटक बोयफ्रेन्ड छोड्न फोर्स गरिरहन्थे। कञ्चनको बोयफ्रेन्डसँग किन ब्रेकअप भएन भन्दै उनलाई जीवेशले गाली समेत गरेका थिए। उता रियासाले भने आफूसँग झगडा गरेर जीवेशले कपाल समेत लुच्न र पिट्न आएको पनि भन्दै धरधरी रुएकी थिइन्। साथै रियासाले दर्शकहरूले आफूलाई गाली गरेको भन्दै चित्त समेत दुखाएकी थिइन्। जीवेशले आफूप्रति गरेको व्यवहार सम्झेर अन्तर्वार्तामा भक्कानिएकी थिइन् रियासा।
होइन, अहिले एकदम चित्त दुखेको कुरा।
प्लिज रियासा।
होइन, उहाँले चाहिँ कस्तो भने धेरै कुराहरू बाँधेर आफूभित्र एकदम स्ट्रङ भएर देखाउनु चाहिँ भएको थियो होइन, धेरै कुराहरू बाहिर आएको थिएन क्या उहाँको चाहिँ।
म खास गरी आज यो भन्दा भन्दै म रुन्छु भनेर मलाई थाहा छ, म रुँदिनँ रुँदिनँ भनेर आएको हो कि।
साथै रियासाले आफूले नि त्यो सिरिजको नाम आजकलको लभ दिएको खुलासा गरेकी छिन्। उता जीवेशले भने इन्टरभ्यूको फोटो सेयर गर्दै लेखेका छन्, thank you very much, मलाई एकदम खुसी लाग्यो, तपाईहरूले मेरो बारेमा यति राम्रो कुरा गर्नुभएछ। मेरो कारणले यति ठुलो टर्चर सहेर बसिरहनु भएको रहेछ। मैले सोचेको पनि थिइनँ तपाईहरूले मेरो बारेमा यस्तोसम्म पनि भन्नुहुन्छ भनेर। यदि मैले जीवनमा कुनै पुण्य गरेको भए भगवान पशुपतिनाथले तपाईहरूको प्रगति गरून्। मेरो हृदयदेखि नै तपाईहरूलाई शुभकामना। Lots of love to you all. दर्शकहरू, तपाईलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
दर्शकहरू नमस्कार, रंग खबरमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईहरू सामु विशेष जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै तपाईले अहिलेसम्म पनि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुका साथै नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। सुरु गरौँ आजको विशेष जानकारी। केही वर्ष अघि कलेज नेपाल नामक युट्युब च्यानलले सुरु गरेको थियो आजकलको लभ, जसमा मुख्य कलाकारको रूपमा जीवेश गुरुङ र रियासा दाहाल थिए। जीवेश आफैले निर्देशन गर्ने गरेको उक्त सोमा रमाइला रमाइला पन्च लाइन तथा समसामयिक विषयमा तयार गरिएको कमेडीलाई दर्शकले अत्याधिक रुचाउँदै गए। यसैगरी जीवेश र रियासाको जोडी पनि एकदमै हिट भयो। रियासाले एकदमै छुच्ची बुढीको रूपमा दर्शकको मन जित्न सफल भइरहेकी थिइन् भने त्यस्तै जीवेशको क्यारेक्टरले पनि धेरै दर्शकलाई रुचाउन सफल भएको थियो। आजकलको लभको हरेक एपिसोड ट्रेन्डिङमा नै परेको हुन्छ। सिरिज एकदमै हिट बन्दै गएपछि 100 एपिसोड नपुग्दै रियासा र जीवेश बीचको खटपटका कुराहरू पनि मिडियामा नबाहिरेका भने होइन। जीवेश र रियासा बीच पैसाको विषयमा केही विवाद चलेको समेत कुराहरू मिडियामा आएका थिए। त्यसपछि जीवेशले रियासालाई उक्त सोबाट हटाएका पनि थिए। पछि रियासा आफैले सोल्टिनी नामक सो निर्देशन गर्न थालिन्। उनको सो पनि एकदमै हिट बनिरहेको छ। रमाइलो छ युट्युब च्यानलमा रियासा सहित अन्य कलाकारहरू तथा जीवेशकी प्रेमिका बनेर खेलिरहने कञ्चन र आमा बनेर खेल्ने युगज्योतिले दिएको अन्तर्वार्तामा रियासा जीवेशले गरेको नाना थरी गाली सम्झेर धरधरी रोएकी छिन्। त्यस्तै कञ्चन र युगज्योतिले समेत आफूहरू जीवेशबाट पीडित भएको स्वीकारेका छन्। जीवेशकी आमा बनेर अभिनय गर्ने युगज्योतिले अन्तर्वार्तामा जीवेशले पटक पटक सुटिङमा आफूलाई गाली गर्ने गरेको बताएकी छिन्। त्यस्तै गाली गलोज गरेका कारण आफूले अभिनय नगर्ने भनी राजीनामा दिँदा जीवेशले आफ्नो र कञ्चनको करियरलाई डामाडोल गरिदिने धम्की समेत दिएको बताएकी छिन्। साथै जीवेशले उनलाई रियासासँग बोल्ने र कन्ट्याक्ट गर्न पनि रोकटोक लगाएका थिए। यसका साथै युगज्योतिले जीवेशलाई बौला भन्नुहोस् कि जीवेश बाबु अथवा भाइ भनेर बोलाउनुहोस्, किन जीवेश मात्र भनेको भन्दै आक्रोशित बनेको समेत बताएकी छिन्। त्यस्तै जाडो महिनामा सुटिङ ढिला सकिएको भन्दै चिसोमा 12 बजेसम्म या त लुगा नलगाई बस्ने या त उठबस गर भन्दै भनेको कारण आफूहरूलाई उनले उठबस गराएको समेत अन्तर्वार्तामा खुलस्त पारेकी छिन्। उता कञ्चनले भने आफूलाई मिसबिहेभ गरेको बताइन्। जीवेशले कञ्चनलाई पटक पटक बोयफ्रेन्ड छोड्न फोर्स गरिरहन्थे। कञ्चनको बोयफ्रेन्डसँग किन ब्रेकअप भएन भन्दै उनलाई जीवेशले गाली समेत गरेका थिए। उता रियासाले भने आफूसँग झगडा गरेर जीवेशले कपाल समेत लुच्न र पिट्न आएको पनि भन्दै धरधरी रुएकी थिइन्। साथै रियासाले दर्शकहरूले आफूलाई गाली गरेको भन्दै चित्त समेत दुखाएकी थिइन्। जीवेशले आफूप्रति गरेको व्यवहार सम्झेर अन्तर्वार्तामा भक्कानिएकी थिइन् रियासा।
होइन, अहिले एकदम चित्त दुखेको कुरा।
होइन, उहाँले चाहिँ कस्तो भने धेरै कुराहरू बाँधेर आफूभित्र एकदम स्ट्रङ भएर देखाउनु चाहिँ भएको थियो होइन। धेरै कुराहरू बाहिर आएको थिएन क्या उहाँको चाहिँ।
म खास गरी आज यो भन्दा भन्दै म रुन्छु भनेर मलाई थाहा छ, म रुँदिनँ रुँदिनँ भनेर आएको हो कि।
साथै रियासाले आफूले नि त्यो सिरिजको नाम आजकलको लभ दिएको खुलासा गरेकी छिन्। उता जीवेशले भने इन्टरभ्यूको फोटो सेयर गर्दै लेखेका छन्, thank you very much, मलाई एकदम खुसी लाग्यो तपाईहरूले मेरो बारेमा यति राम्रो कुरा गर्नुभएछ। मेरो कारणले यति ठुलो टर्चर सहेर बसिरहनु भएको रहेछ। मैले सोचेको पनि थिइनँ तपाईहरूले मेरो बारेमा यस्तोसम्म पनि भन्नुहुन्छ भनेर। यदि मैले जीवनमा कुनै पुण्य गरेको भए भगवान पशुपतिनाथले तपाईहरूको प्रगति गरून्। मेरो हृदयदेखि नै तपाईहरूलाई शुभकामना। Lots of love to you all. दर्शकहरू, तपाईलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।